Good morning, praise the Lord. Grace किचनमा तपाईहरुलाई स्वागत छ र आज चाहिँ हाम्रो रेसिपी छ मसरुम बटर गार्लिक सस। यो एकदमै मिठो हुन्छ है, बटर गार्लिकको फ्लेभरमा तपाईहरुले घरमा कोसिस। यसको लागि हामीलाई इन्ग्रेडिएन्ट चाहिन्छ। हामीले मसरुम लिएको छौँ अनि दुध, butter, cornflour, oregano, chop onion, black pepper, chilli flakes अनि मैदा अनि चप गार्लिक। अब हामी बनाउने छौँ है। एउटा प्यानमा चाहिँ हामीले बटर पहिला हाल्नेछौँ। बटर हालिकन अब यसमा हामी साथसाथै पहिला चप गार्लिक छ, हामीले अलिकति ज्यादा लिएको छौँ किनकि गार्लिक सस हो, गार्लिकको फ्लेभर आउनुपर्छ। हामी यसलाई चाहिँ फाइन चप गर्नुपर्छ अनि मजाले यसलाई चाहिँ हल्का हिट गर्न ठिक्क उसमा यो आँचमा चाहिँ हामीले पकाउनुपर्छ, यसलाई फ्राई गर्नुपर्छ। तब यो बिस्तारो हल्का ब्राउन हुँदै जान्छ है। हामीले काँचोमा गर्नु हुँदैन। जब यो गोल्डन ब्राउन हुन्छ त्यसमा चाहिँ तपाईहरुले बिस्तारो चलाउँदै अब बाँकी इन्ग्रेडिएन्ट्सहरू एड गर्नु सक्नुहुन्छ। र पहिला हामीले यहाँ ओनियन लिएको छ, चप ओनियन, एउटा ओनियन मैले लिएको छु। यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ यसरी, हेर्नुहोस् त। अब यो फ्राई गरेपछि चाहिँ अब हामी अरू इन्ग्रेडिएन्ट हाल्छौँ। चिल्ली फ्लेक्स हाल्छौँ, ब्ल्याक पेपर हाल्छौँ, त्यहाँबाट पिन्च अफ सल्ट, MSG अनि ओरिग्यानो हाल्नेछ है। अब यो हालिसकेपछि यसलाई हल्का चलाएर चाहिँ अब हामीलाई चाहिन्छ यो फ्लोर, अल पर्पजमा मैदा लिएको छु। यसलाई चाहिँ आँच कम्ती गरेर यसलाई ब्राउन हुन्जेल पकाउनुपर्छ। यसले चाहिँ के गर्छ भने थिक गर्छ ग्रेभीलाई। अब हामी यो चाहिँ ध्यान दिनुपर्छ, तपाईँले दुध हालेपछि यसलाई एकदमै छिटो छिटो चलाउनुपर्छ, होइन भने यो फाट्छ अनि यो नम्स पनि यसलाई बस्नु दिनु हुँदैन हो, गाढा गाढा हुन्छ नि, त्यसलाई चाहिँ गरेर यसरी हल्लाको हल्ला गर्नुपर्छ। अनि यो सस बनेर रेडी छ। हेर्नु त, एकदमै दामी हुन्छ यो सस, गार्लिकको फ्लेभर हुन्छ है। यसमा फेरि त्यो मिल्की आउँछ होइन, स्मुदी आउँछ। अब चाहिँ हामी यो सस चाहिँ रेडी भइसकेको छ। अब हामी मसरुमलाई चाहिँ हामी म्यारिनेट गरेर फ्राई गर्नेछ। यहाँ मैले बटर मसरुम लिएको छु धोएर है। अब यसमा चाहिँ म सल्ट एड गर्नेछु, चिल्ली फ्लेक्स पनि एड गर्नेछु। अनि अब यसलाई चाहिँ मजाले मिक्स गरिकन अब यसमा कर्नफ्लावर है, कर्नफ्लावर हालेर चाहिँ मजाले यसलाई चाहिँ मिक्स गर्नुपर्छ। अनि यसलाई हामी के गर्छौँ, फ्राई गर्नेछौँ। यसलाई यसरी मिक्स गरिकन यसले चाहिँ क्रिस्पी बनाउँछ नि त हो। अब चाहिँ हामी यसमा यो भइसकेको छ, मिक्स गर्नुपर्छ यसरी मजाले। र एकछिन राख्यो भने चाहिँ कोटिङ यसले चाहिँ मजाले कोटिङ उयो गर्छ। अब यो प्यानमा चाहिँ हिट गरेर तेल चाहिँ एकदम गरम हुनुपर्छ, चिसो तेलमा होइन, अन्त मात्रै क्रिस्पी हुन्छ है। अब यसरी हाल्दाखेरि चाहिँ यसलाई चाहिँ हालेर एकछिन छोडिदिनुपर्छ, अन्त चाहिँ यसलाई टर्न गर्नुपर्छ। यसलाई चाहिँ मजाले अब फर्काउनुपर्छ। अब हेर्नुहोस् त, क्रिस्पी हुन्छ यो होइन, यो एकदमै मनपर्छ। तपाईँहरूले मसरुमको बदलीमा कलिफ्लावर गर्नुहुन्छ सक्नुहुन्छ है, चिकन, अनि स्पेसली चाहिँ यो प्राउनमा चाहिँ दामी हुन्छ, फिसमा पनि दामी हुन्छ है। यस्तो प्रकारले तपाईँहरूले गर्नु सक्नुहुन्छ। यो फ्राई भइसक्यो हाम्रो, हेर्नुहोस् त, क्रिस्पी फ्राई भइसक्यो। अनि अब यो हाल्नेछौँ यो ससमा, मसरुमको पनि व्हाइट ससमा यो ब्राउन ससमा चाहिँ एकदमै राम्रो कम्बिनेसन हुन्छ। अब हामी एड गरेर यसलाई यो पाकिसकेको छ, अब हामी सर्भ गर्नेछौँ। हेर्नुहोस् त, मलाई चाहिँ एकदमै मनपर्छ, तपाईँहरूले पनि घरमा बनाउनुहोस्। मलाई आशा छ तपाईँहरूलाई पनि मनपर्छ भनेर है। अब यसलाई चाहिँ हामी यो पाकिसकेको छ, हेर्नुहोस् त, एकदमै दामी, हेर्नुहोस् त, कलर हेर्नुहोस् है। यो चाहिँ एकदमै अथेन्टिक हो। तपाईँहरूले घरमा आफ्नो पाहुना आउँदा ट्राई गर्नुहोस्।
अब यसलाई हामी सर्भ गर्नेछौँ एउटा है बाउलमा। हेर्नुहोस् त, मलाई साह्रै मनपर्छ यो डिस। अनि तपाईँहरूले हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। अझै हामी राम्रो राम्रो भिडियो लिएर आउनेछौँ है। अहिलेसम्म माया दिनुभएको छ तपाईँले हाम्रो च्यानललाई, धन्यवाद छ।